यही टिमबाट।
ल thank ल सबै हात ड्रामा गरौँ।
पैसा राख्न अट्दैन भने मेरो घर पनि छ है।
ल ल
ल ल पैसा अब हामी मेरो घर आउँछ चाँडै।
नमस्कार,
बधाई छ सबैजनालाई, बधाई छ।
खोइ त ल यो बुढा त उहीँ भेटौँ हो, ल उहीँ भेटौँ।
दिदी नमस्ते।
नमस्ते। एकदम ठिक छ। के छ खबर?
दिदी के छ खबर?
एकदम राम्रो छ त।
दिदी कस्तो मोटाउनु भएको रहेछ, धेरै माया पाएर रहेछ।
अनि दिदी कस्तो लागिरहेको चितवनमा?
एकदमै यति धेरै माया पाएको छ है, काठमाडौँमा यति धेरै पाएको थियो, मोफसलमा आउँदा झन् दुई गुणा पायौँ।
हामीभन्दा अगाडि दिपकजीहरू हिँड्यो है,
काठमाडौँको मायाभन्दा मोफसलको माया चाहिँ धेरै हो।
धेरै छ। त्यसमाथि चितवनको माया अधिक।
झन् चितवन त मार डालै छ, अवसम एकदमै। चितवनमा त होइन, सबैभन्दा राम्रो कुरा चाहिँ हामीलाई अब जहिले पनि अब इक्जाम दिइसकेपछि डिस्टिङसन आउँछन् कि ए प्लस आउँछ कि अब के आउँछ भन्ने कुरा हुन्छ नि त।
कस्तो किसिमको माया पाउनु भएको छ अनि प्रतिक्रिया कस्तो दिनुभएको छ?
त्यो हिसाबमा चाहिँ सबैजनाले अहिले ए प्लसको संज्ञा दिइरहनु भएको छ। हाम्रो मेहनतलाई उहाँहरूले साकार पारिदिनु भएको छ। हामीले त बनायौँ, तर अब फिल्म लागिसकेपछि प्रतिक्रिया के आउला भन्ने डर थियो। स्याबास, वेल डन भनिरहनु भएको छ, त्यो चाहिँ सबभन्दा ठुलो।
जस्तो पहिलाको प्रतिक्रिया र अहिलेको प्रतिक्रियामा फरक हुन्छ नि त, डिफ्रेन्ट।
पहिला चाहिँ यसो भन्नुभएको छ, जस्तो अब कथावस्तु अनुसारले चाहिँ हामीले यसपालि अलिकति गहन विषय उठाएका हौँ र गहन विषयलाई चाहिँ हाम्रो कमेडी बेसमा राखेर चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने खालको एक किसिमको हामीलाई पनि डर थियो होइन।
हजुर हजुर।
त्यो डरलाई चाहिँ उहाँहरूले मतलब रुचाइदिनु भएको छ होइन। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो विषयवस्तुलाई जितुजी, माग्नेजी, दिपकजीले लेख्नुभएको त्यो जुन विषयवस्तु हो, त्यो विषयवस्तुलाई चाहिँ जनताले रुचाउनु भनेको चाहिँ हाम्रो जित हुनु हो, त्यस्तो लाग्छ मलाई।
केकीजीलाई कस्तो लागिराखेको छ यो टिमसँग तपाईँ बाँधिनु भएको छ होइन?
फर्स्टमा नमस्कार सम्पूर्णमा। हजुर, म त एकदमै खुसी छु। मसँग खास भन्ने हो भने म शब्दविहीन भएको छु अहिले। जुन प्रकारले दर्शकहरूको माया पाइरहेका छौँ, स्पेसली यस्तो गम्भीर विषयलाई कसरी लिनुहुन्छ भन्ने थियो। दिपादीले भने जस्तै एकदम आत्मसात गरिदिनु भएको छ यो सब्जेक्टलाई, अझै धेरै माया दिनुभएको छ, माया बढ्ने क्रम अझै बढ्दो छ। त्यसकारण पनि हामी यो thanks गिभिङको लागि मोफुसल टुर गर्दैछौँ। सो म सबै दर्शकप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जितु दाई, तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ अलिकति सेयर गर्नुहोस् न।
म त डेफिनेटली खुसी छु। विशेष गरी यो फिल्म अघि दिदीले भन्नुभयो छक्का पन्जा सिरिजभन्दा फरक खालको फिल्म बनाउने प्रयास थियो हाम्रो र प्रयास सफल भएको छ बिस्तारै। हामीलाई अलिकति अब खालि शब्द र अर्थ मिलाएर खालि चाहिँ डायलगहरू मिलाएर अलिक कमेडीलाई मात्र प्राथमिकता दिने भन्ने थियो, तर यसपालि कमेडी सँगसँगै एउटा चाहिँ देशको गाउँ गाउँमै घटेको सबैले भोगेकै घटनालाई हामीले विषयवस्तु बनायौँ। अलिकति राजनीतिक कुराहरू पनि यसमा आयो र सबैले रुचाउनु भएको छ। यो हाम्रो काम सफल हुँदै गइरहेछ र सबै तपाईँहरूले सफल बनाइदिनु भएको छ, दर्शकले साथ दिनुभयो। यो जति हाम्रो लागि खुसीको कुरा के हुन्छ र, हामी त एकदम हाम्रो दसैँ त बल्ल सुरु हो।
जुनको जुनेली
दसैँ
ले माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली जुनको जुनेली।
माया, जुनको जुनेली, कहाँ जान्छ जुन किरियो माया नहे, जुनको जुनेली।
हाम्रो सिबिजी पनि यहीँ भेट भयो, मेरो एकदम पुरानो साथी,
सिबिजी कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
ए ल, अब हामी भित्र
खुसी हुनुहुन्छ नि?
निर्माता पनि उहाँ।
हलमा दर्शकहरूसँग साक्षात्कार गर्छौँ।
हस्, thank you.
धन्यवाद हजुर सबैलाई।
कलाकार आउनु भएको छ, छ माया छपक्कैको कलाकार, चिन्नुभयो?
नमस्ते।
हजुरहरूलाई धन्यवाद भन्न आएको, यति बिजी स्केड्युलमा पनि हजुरहरूले हाम्रो चलचित्र हेरेर हाम्रो यो विषयवस्तुलाई मन पराइदिनु भएको छ।
खिच।
सो हजुरहरू सबैलाई एकदम धेरै एकदम धेरै नमस्कार।
मन पराउँदै हुनुहुन्छ उहाँ। र यो दीपावलीको हजुरहरू सबैलाई शुभकामना। दसैँ सिद्धियो र चितवनवासी सबै दर्शकहरूले हामीलाई एकदम साथ दिनुभएको छ र यसप्रति हामी आभारी छौँ। हेलो, माग्ने बुढा आउँदै हुनुहुन्छ।
माग्ने
केदार दाइ खै,
दिपकजी।
दाइ केदार दाइ खै,
अब
दाइ यार लाइट ल्याइदिनु, म खुसी दाइलाई पार्टी है। के के छ हालखबर? कति राम्रो देखिनु भएको, धेरै माया है।
ल ल बाटो
धेरै मायाले गर्दा।
ल माग्ने काका, ल माग्ने काका, काका के छ काका?
ठिक छ।
ठिक छ काका? तपाईँ हिरो हो कि वास्तवमा? वास्तवमा तपाईँ नै हिरो हो कि? यसो खिचेको बढी खिच्छ तपाईँलाई।
हजुर।
हुन्छ नि, तपाईँ हुनुहुन्छ त छ यार। माग्नेलाई चिन्नुभयो?
नमस्कार सबैजनालाई, हाम्रो चलचित्र हेर्न आइदिनु भयो, सबैजनालाई धन्यवाद।
ल फिल्म हेरौँ अब।
अब इन्टरभलमा भेट्ने फेरि।
ल फेरि हाफ टाइममा भेट्नुपर्छ।
ल एकचोटि ताली ताली दिनु, ताली।
ढिला आयो कडा आयो दाजु।
ढिला आयो गाडी आयो, ढिला आयो कडा आयो। हजुरहरूलाई सपोर्ट गर्नुभएको धेरै धेरै धन्यवाद।
सुपुष्पा के छ? सुपुष्पा आउनु होइन, सोधेखा भनिदिनु होला आशिषले।
आउनु भएको छैन।
मलाई चिन्नुहुन्छ?
साथी साथी हो, साथी साथी हो
बिहान फोटो हाल्नु भएको थियो। होइन, साथी साथी भन्दा नि चिन्जान भनौँ न।
कस्तो देखाएको छ एन्टी लाइटमा कालो मान्छे?
दाइ तपाईँ गोरो हुनुहुन्छ। जसले जे भने पनि हजुर हुँदै मान्छे हुनुहुन्छ अनि सकिहाल्छ।
बस बस बस, काम गर्नुमा ढिलाइ गर्नुहुन्न।
सागर भाइ, यसलाई के गर्ने होला?
आकाश लिएर आउनु।
सिबी दाइ र दिपा दिदीको बिचमा के के हरा हो?
फेसबुक ग्रुपका देशभरिबाट आउनुभएका हाम्रा मेम्बरहरू, कोअर्डिनेटरहरू जति पनि हुनुहुन्छ सबैलाई स्वागत छ। र विशेष गरेर आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका छ माया छपक्कै टिमका सम्पूर्ण कलाकार दाइ दिदीहरूलाई स्वागत गर्नको लागि सबैले तालीबाट स्वागत गरिदिउँ। र यसलाई अब औपचारिक रूपमा बाँड्नुभन्दा पनि यसलाई हामी छिटो छिटो सक्नतिर लाग्छौँ। सर्वप्रथम यहाँ आउनुभएका हाम्रा दाईहरूलाई चाहिँ यो खादा लगाएर सम्मान गरिदिनु भएको लागि हाम्रो नेपाली बाजे ग्रुपका बहिनीहरू सूचना शर्मा र आराधी नेउपानेलाई म अगाडि बोलाउन चाहन्छु। एकदम हँसाउने गोलीकान्छा दाई हुनुहुन्छ, निर्माता नै हुनुहुन्छ उहाँ पनि, केदार घिमिरे उहाँ पनि उता हुनुहुन्छ। त्यस्तै गरी हाम्रो डाइरेक्टर एडभाइजरको रूपमा चाहिँ, डिरेक्टर एडभाइजरको रूपमा हुनुहुन्छ दिपाश्री निरौला दिदी। त्यस्तै गरी यस मुभीको चाहिँ ब्युटिफुल एक्ट्रेस के के अधिकारीजी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यस र आजको हाम्रो यस कार्यक्रम भनेको चाहिँ हामीलाई थाहा नै छ, छक्का पन्जा टिमले जति पनि अरू चलचित्रहरूले ब्रेक गर्छ होला, यो 3 दिनमा जुन छक्का पन्जा 3 को रेकर्ड थियो, 4 दिनको 5 करोड, त्यसलाई पनि ब्रेक गरिदियो, 3 दिनमै 5 करोड कलेक्सन गरिदियो र हालसम्म एकदम राम्रो कलेक्सन गरिराखेको छ। र यसको एउटा खुसियालीमा आज चाहिँ हाम्रो एउटा नेपाली बाजे एउटा टिमबाट उहाँहरूलाई एउटा मायाको उपहार दिँदैछौँ। र त्यो उपहार हामी सबैजना जति पनि उपस्थित हुनुहुन्छ यहाँ दाइ दिदीहरू सबैजना मिलेर हामी त्यो सेयर गर्दैछौँ। र साथसाथमा अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। सोसाइटीको लागि धेरै नै गर्दै आउनु भएको छ उहाँहरूले, भन्नेले धेरै कुरा भनेका छन्। दिपक दिपाले खालि मुभी बनाउँछ आफ्नै लागि मात्रै हो, सोसाइटीको लागि केही गर्दैन भन्छन्, तर उहाँहरूले के के गर्नु भएको छ त्यो हामीलाई थाहा छ होइन। उहाँहरूले एकदम पीडित व्यक्तिहरूको लागि पनि सहयोग गर्दै आउनु भएको छ। एउटा साधन नपुगेको ठाउँमा त्यहाँ एम्बुलेन्स सहयोग गर्नुभयो लास्ट टाइम काभ्रेमा पनि। अब मान्छेले भन्ने हरेक कुरा भनिरहेका हुन्छन् र हामीले चाहिँ एउटा मायाको उपहार स्वरूप चाहिँ हाम्रो यो छ माया छपक्कै टिमलाई एउटा यो लिएर आइदिएका छौँ। यो सफलताको पहिलो केक
यस्तो केकहरू काटेर
खादा,
ल सबैले क्यामेरा फेस गरौँ। ल सबैले ममा भनौँ है।
त्यो क्यास प्राइज हो है, त्यहाँ भनेको।
क्यास प्राइज पनि छ। हामी हँसाएर कमाउँछौँ, तपाईँ हाँसेर कमाउनु।
र त्यो चाहिँ
फिल्म हेर्नुभयो?
खादा
ए ल फेरि अब घर परिवारलाई
कस्तो लागेछ होला सोनाम? कस्तो लागेछ?
सेकेन्ड हुनुभएको थियो।
फिल्म हेर्नुभयो?
उहाँ चाहिँ के हुनुभएको?
सेकेन्ड ल।
अघि नआउनु भएको
अनुप विक्रम शाह।
उहाँ चाहिँ कुन
उहाँ थर्ड हुनुभएको। यस्तो केटाको छुट्टै हो, केटीको छुट्टै हो।
ल, उहाँलाई पनि त्यो राराताल घुम्ने पनि अवसर मिलाइदिनु। अघिको पुरस्कार त्यहाँ लगेर उहाँलाई दिनु।
धेरै धेरै बधाई छ बहिनीलाई।
धेरै धेरै बधाई छ।
मुख्य कुरो यहाँ छ।
केदार दाई, हामी पनि घुम्न जाने।
यस्तै गरी फर्स्ट हुनुभएको थियो बोइजबाट अनुप श्रेष्ठ। अनुप श्रेष्ठलाई म अगाडि बोलाउन चाहन्छु।
मान्छेको स्माइलै बढिदिएछ त अनि।
उहाँ पनि काठमाडौँबाट आउनुभएको है, आज बिहानै आउनुभएको।
के केजीको स्माइल राम्रो कि उहाँको स्माइल राम्रो?
एकदमै राम्रो छ स्माइल तपाईँको।
ल ब्रदर, खै रातो टिका लगाउँदा पनि कस्तो देखिँदो रहेछ स्माइल?
ल बधाई छ एकदम।
अब के भन्दाखेरि अलि भएर आइन्छ भन्ने थाहा भयो।
लेडिजबाट फर्स्ट हुनुभयो है उहाँ चाहिँ।
अबको फिल्ममा के सम्भावना छ?
अब म
अब यो अहिले हेर्न बाँकी छ, दिपकजीको स्माइल राम्रो कि स्वीकृतिजीको?
माग्ने काकाको राम्रो छ।
म त थपिन लाग्यो भन्ने।
अब हाम्रो तिनजना हिरोहरूसँग एउटा
झन् माग्ने दाइबाट थपिने।
ल।
भिडियो केबाट हाल्नु?
कति हो पार्टी कहाँ हो? खतरा भयो त।
दाँत चाहिँ मेरो जस्तो मिल्या रहेछ।
ठ्याक्कै दुरुस्तै रहेछ।
हिरोनी लक्षण हो, हिरोनी लक्षण हो।
ल है, ल है, ल। के अरे, के
एकछिन है।
छौ न।
ल, रेडी। यही टिमबाट
सबै हातले सेम ड्रामा गरौँ।
पैसा राख्न अट्दैन भने मेरो घर पनि छ है।
ल ल
ल ल, पैसा अब हामी मेरो घर आउँछ चाँडै। त्यही त नि।
हाम्रो हजुरबा कहाँ छ नेपाली बाजेको?
हजुर, अघिल्लो वर्ष नि खाएको, यसमा चाहिँ आने गर्नुपर्ने भयो त है।
सुगरको बिरामी। मलाई पनि माग्ने दाइको हातबाट खान ठुलो इच्छा थियो। मलाई पनि माग्ने दाइको हात खाने इच्छा धेरै इच्छा थियो।
आउन आउन।
त्यस्तो कुनै
ठिक छ, एकदम मिठो माया पाइरहनु भएको छ। यो माया मिठो माया पहिला उहाँले दिनुभयो, अनि त्यसपछि तपाईँले दिनुभयो होइन?
दिएँ पनि मैले। मात्रै होइन, दिएँ पनि।
के के चाहिँ कस्तो लागिराखेको छ होइन? अहिले एउटा राम्रो टिमसँग तपाईँ जोडिनु भएको छ। योभन्दा अगाडि धेरै चलचित्रमा काम गरिसक्नुभयो, केही सफल भयो, केही असफल भयो होइन? र अहिले सफलताको मिठो स्वाद चाखिरहनु भएको छ होइन, घुमिरहनु भएको छ, दर्शकसँग भेट्न, दर्शकसँग प्रतिक्रिया लिन मुफसलमा हुनुहुन्छ यतिखेर होइन? कस्तो लागिराखेको छ मनमा, के कस्ता कुराहरू खेलिराखेका छन्, कतिको खुसी लागिराखेको छ?
यो खुसी त शब्दमा व्यक्त गर्न नै मुस्किल छ, शब्दविहीन नै जस्तो। म फर्स्ट डेदेखि नै मैले यति धेरै दर्शकको माया पाएको पहिलोपटक नै हो। त्यसकारण पनि अलिक नतमस्तक नै छु। यो चिज रियल हो कि भइरहेछ कि छैन कि त्यो नै पत्ता लगाउन गाह्रो भइरहेछ। त्यो फर्स्टमा त यति राम्रो टिमसँग म जोडिन पाएकोमा युनिभर्सलाई, गडलाई होइन म thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा विश्वास गरिदिनु भएको यो टिमले म प्रति र सँगसँगै मिडियाहरूले म प्रतिको विश्वास कहिल्यै गुम्न दिनु भएन, सधैँ एउटा राम्रो प्रोजेक्ट आइदिए हुन्थ्यो भन्ने आशा राखिदिनु भयो र सँगसँगै दर्शकहरूले म माथिको विश्वास अनि म माथि माया साथ जहिले दिनुभयो, त्यस कारणले गर्दाखेरि पनि आज यहाँ छु। सो यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र चितवनमा स्पेसली एकदमै राम्रो गरेछ माया छपक्कैले डे वानदेखि नै। दाइले भनेको जस्तै हामी एकदम भेरी फर्स्टदेखि नै आउन चाहन्थ्यौँ, तर विविध कारणले गर्दा नमिलेर आज हामी यहाँ आएका छौँ। तर आजै आए पनि यतिका दर्शकहरू सेकेन्ड विक आजबाट स्टार्ट भइसकेको छ, सेकेन्ड विकमा पनि यतिको फ्लो, यतिको फुटफल देख्नु भनेको सम्पूर्ण टिम लगायत स्पेसली मेरो लागि त एकदमै नै ठुलो कुरा हो।
एकदम खुसी पनि लागिराखेको छ होइन।
हजुर।
जस्तो यो टिमसँग तपाईँ अगाडि नै जोडिन त्यस्तो चाहनुहुन्थ्यो कि चाहनुहुन्थेन, अथवा कुनै त्यस्तो राइट टाइम आएको थिएन र अहिले राइट टाइम आएर जोडिनु भएको कि खास कुरो के हो? तपाईँले चाहिँ केकेजीले पहिला चाहिँ किन तपाईँको टिममा नल्याउनु भयो?
त्यो कथाले नमागेर नै होला।
अहिले चाहिँ कथा नमानेको।
अब यो मेरो विचारमा यो कुरा पहिला चाहिँ भन्न मिल्थेन, अब मिल्छ, किनकि धेरै दर्शकहरूले चलचित्र हेरिसक्नु भएको छ। कथा हेर्दाखेरि के के त्यहीँ ठ्याक्कै फिट हुनुभएको छ होइन, कथा नै त्यस्तो खालको छ कि उमेर नमिलेको होइन, अलिकति चाहिँ फरक स्वभावको त्यस्तो खालको, त्यो चाहिँ ठ्याक्कै नै त्यहीँ फिट भएको जस्तो मलाई लाग्छ।
हजुर।
त्यही भएर नै हाम्रो सल्लाहले नै यसपालि केकीलाई भनेको छ।
केकेजीलाई मैले यो प्रश्न सोधिहालेँ होइन, अघि पनि मैले सोधिरहेको थिएँ, यो टिमसँग तपाईँ अगाडि नै आउनु मन थियो कि थिएन, चाहनु भएको थियो कि भएको थिएन, त्यो अलिकति clarification.
I think नेपालमा यस्तो कोही पनि कलाकार सायद हुनुहुन्न जो चाहिँ यो टिमसँग आबद्ध भएर काम गर्न चाहनुहुन्न। सबैजनाको एउटा सपना छ। यति धेरै दर्शकको माया पाएको छ यो ब्यानरले, मेरो काम पनि धेरैभन्दा धेरै दर्शक समक्ष पुगोस् भन्ने जुन कलाकारलाई पनि लोभ हुन्छ त्यो मलाई पनि थियो र जुर्यो भनौँ न यो प्रोजेक्ट मार्फत मलाई विश्वास गरिदिनु भयो र I think मैले त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि पनि आफ्नो सक्दो कोसिस गरेको छु र उहाँहरूले पनि एकदम सपोर्ट, उहाँहरूले आफ्नो एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्थ्यो सुटिङमा कि त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। आउटपुट कस्तो आउँछ भन्नेमा चाहिँ तपाईँको स्ट्रेस त्यहाँ नहुने खालको म्यानेजमेन्टदेखि लिएर फाइनेन्सियल म्यानेजमेन्ट त आफ्नो ठाउँमा छँदै नै छ, यो चिजहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने पनि मैले चाहिँ सिक्ने अवसर पाएँ।
जस्तो केकी चाहिँ यो टिमसँग कसरी जोडियो भनेर चाहिँ केही साथीहरूले मलाई भनिरहनु भएको छ होइन। अब अहिले चाहिँ के यो टिमसँग यो एकदम बलियो टिम, केकी चाहिँ कसरी आउनुभयो भन्ने अलिक सुरुमा प्रस्ताव कसले राखेको थियो, ल के के खेल्न पऱ्यो भनेर, यी कुराहरू चाहिँ अलिकति दर्शकले बुझ्न चाहिरहनु भएको हुन्छ
पहिलो फोन कसले गरेको थियो भने जस्तो सोध्नु भएको,
हजुर,
कि यसलाई चाहिँ कसरी एन्सर दिनुहुन्छ?
मैले फर्स्टमा यो टिमको बारेमा भन्न चाहेँ, यो यस्तो खालको बलियो टिम छ कि होइन, उहाँहरूले आफैभित्र हुने कुरा पनि चारजना पाँचजना बाहेक कसैलाई पनि त्यो चिज थाहा नै हुँदैन कि। सो हेर्दाखेरि एकदमै फ्रेङ्क हुनुहुन्छ, सबै चिज एक्सप्रेसिभ हुनुहुन्छ, तर यस्तो कोर चिजहरू छ जुन चाहिँ उहाँहरूले एट the and भन्न चाहेको बेला मात्र निकाल्नुहुन्छ। सो मलाई चाहिँ लगभग हाम्रो अनाउन्समेन्टको 1 मन्थ र 2 मन्थ जस्तो ब्याक चाहिँ दिपक दाईले टेक्स्ट गर्नुभएको थियो, यो पिरियड अफ टाइम चाहिँ आफ्नो लागि खाली राख्नु भनेर। म त यति एक्साइटेड भएँ। अनि फेरि उहाँले के भन्नुभयो भने कसैलाई पनि अहिले चाहिँ नभन्नु, किन भन्दाखेरि एकचोटि अफिसियल अनाउन्समेन्ट होस् त्यसपछि सजिलो हुन्छ। हुन पनि उहाँहरूले पनि ठिकै भन्नुभयो, तर अब मलाई त त्यो एक्साइटमेन्ट कसलाई भनौँ भनौँ हुने, भन्न पनि नमिल्ने, किन भन्दा अफिसियल पेपर एग्रिमेन्ट गरेको पनि छैन होइन। र अब मिडियालाई भन्दाखेरि अब पछि केही चेन्जेस भयो भने मलाई पनि दुःख लाग्छ, मेरो आफन्तहरूलाई पनि दुःख लाग्छ। सो त्यो कारणले आफैभित्र गुम्साएर राखेर एकैचोटि अफिसियल अनाउन्समेन्टको दिनमा सबैलाई थाहा
बाथरुममा गएर भन्नुभएको।
त्यो एकदम खुसी पनि हुनुभयो होला है त्यो बेला, के गर्दा हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन?
भएको।
अब त एक किसिमले त होसै गयो होला है, पसिनै छुट्यो होला कि खुसीले?
हजुर, म अस्ट्रेलियामा थिएँ, होलीको प्रोग्रामको लागि गएको थिएँ र त्यति बेलामा नै मलाई त्यो टेक्स्ट आएको हो। मेरो फ्लाइट थियो काठमाडौँमा, मलाई अहिले पनि याद छ, म यात्राको क्रममा नै थिएँ। मेरो सबैभन्दा सुखद यात्रा हो। मलाई प्लेनमा अलिकति पनि डर पनि लागेन एक्साइटमेन्टले गर्दा।
प्लेन कुदेको थाहा भएन।
हजुर हजुर।
हुन्छ, ठिक छ। यो टिमसँग जोडिनु भएको छ, यति धेरै माया पाउनु भएको छ होइन। अनि जस्तो यो टिमसँग जोडिनुभन्दा अगाडि केही चलचित्रहरू आए, जति सोचे जस्तो तपाईँले कति सोच्नु भएको थियो होला यो चलचित्र यस्तो गर्ला उस्तो गर्ला होइन, त्यो सफलता पाइ नरहँदा अहिले एक्कासी यति ठुलो सफलता मिलिरहँदा होइन, केही त्यस्ता केमा केही त्यस्ता परिवर्तन आएको छन् अथवा मनमा केही कुराहरू खेलेका छन्?
होइन, अब लाइफको अलिकति अर्ली फेजमा यो चिज भएको भए सायद टिनेज पनि हुन्थ्यो र एक्साइटमेन्टको अर्को खालको चाहिँ परिभाषा हुन्थ्यो होला। अब अहिले यो फेजमा चाहिँ के हुन्छ भने जिन्दगीमा सबै चिज टेम्पोररी हो भन्ने थाहा भइसकेको हुन्छ। खुसी पनि सधैँको लागि रहँदैन, दुःख पनि सधैँको लागि रहँदैन, त्यो एउटा टेम्पोररी फेजको कुरा हो। सो यो फेजमा मैले यो खुसी पाएको छु, so you have to live it to the fullest. म यो मोमेन्ट चाहिँ एकदम फुल लिभ गर्न चाहन्छु, किनभने अघिल्लो अबको पल फेरि के हो त मलाई थाहा छैन, जे पनि हुनसक्छ, अझ बढी खुसी पनि हुनसक्छ, खुसी हुँदै नहुन पनि सक्छ। So it's everything is very temporary. त्यो कारणले खुसी पनि छु, तर त्यस्तो धेरै एकदम उन्माद पनि छैन, ठिक्क छु। जस म मायाको लागि चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु।
हजुर, ठिक छ, ठिक छ। यो माया अझ बढ्दै जाओस्, नघटोस् होइन।
हजुर,
जस्तो चलचित्रमा बडो गजबले हँसाउनुहुन्छ होइन, र धेरैले चाहिँ यति धेरै तारिफ गर्नुभएको छ, यदि माग्ने हुन्थेन भने चलचित्र खल्लो खल्लो महसुस हुन्थ्यो।
भनेर भनिरहनु भएको छ होइन। खासमा यति धेरै प्रभावित पार्नुको कारण के होला, यो अलिकति बुझ्न सकिँदैन। यति धेरै के अब यो शब्दै छैन कि धेरै, यति धेरै
टिमवर्क नै हो। हामी जुन समूहमा बस्छौँ, छलफलहरू गर्छौँ, कतिवटा काटिन्छ, कतिवटा रहन्छ, कतिवटा कहिले थप्छौँ।
टिमवर्क।
यो फिल्म आउनुभन्दा पहिले अहिले 2 घन्टा 20 मिनटको छ, अनि यो कहिले 2 घन्टा 50 मिनट हुन्थ्यो, भोलिपल्ट फेरि डिस्कस गर्थ्यो 2 घन्टा 13 मिनट पनि हुन्थ्यो, 2 घन्टा 37 मिनट पनि हुन्थ्यो।
हजुर।
यो कति कति मिनटको फिल्म आउँछ भन्ने नै थाहा हुन्थेन। त्यसैले चाहिँ त्यो धेरै छलफल सरसल्लाह यसले गर्दाखेरि चाहिँ अलि सबै चिजमा राम्रो परिणाम आयो कि जस्तो।
जस्तो यो एकदम धेरै समय पनि दिनुभयो होला है तपाईँ अनि तपाईँ लगायतको टिमले होइन। जस्तो कुनै सिनहरू चाहिँ अब सिनेमा त सबैले हेरिसक्नु भयो होला, कतिपय त छुटिरहेको होला होइन, यो सिन नभए भए हुन्थ्यो, यो सिन चाहिँ अलिकति थप्न पाए हुन्थ्यो भन्ने केही छ?
त्यस्तोहरू हुन्छ। जस्तो हामीले जुन हिसाबले जुन तरिकाले हिसाब गर्छौँ, यहाँनिर मान्छे हाँस्छ, त्यसपछि एकछिन यो ब्रिदिङ स्पेस भन्ने हुन्छ, त्यो बिचमा अलिकति एकछिन दर्शकलाई आराम, फेरि यो भनेपछि यहाँ हाँस्नुहुन्छ, फेरि अलिकति आराम, त्यस त्यस गरी हामीले मिलाएका हुन्छौँ।
जस्तो त्यो तपाईँको सिनेमामा एकदम संवेदनशील सिन हुन्छ क्या, जुन सिन चाहिँ एकदम संवेदनशीलै हुन्छ होइन, जस्तो छोरी माग्न जाने त्यो सिनमा पनि तपाईँहरूको कमेडी गइराखेको हुन्छ कि होइन, त्यो छक्का पन्जा छ माया छपक्कैमा पनि देखिएको छ नि होइन, त्यो कसरी त्यो मिलाउनुहुन्छ, तालमेल कसरी मिलाउनुहुन्छ, क्रिएसन कसरी आउँछ, त्यो अलिकति
हजुर, त्यो चाहिँ हामी अब लेख्न बस्दाखेरि नै, अब यसको पटकथा चाहिँ दिपक दाईले तयार गर्नुभयो, अनि संवादमा चाहिँ जितु दाई, म, युगेन्द्र निरौती, दिपक दाई, सबैको नाम आयो नि त, छुट्लान् भन्ने डर, चारैजना हामी संवादमा हामी सँगै बस्छौँ।
हजुर।
त्यस पछाडि हामीले यो फिल्मलाई त्यहाँ नै लेख्न बस्दा नै हामी एक्टिङ गरेर देखाउँछौँ, यसले यसरी बस्छ, त्यहाँबाट यता फर्केर बोल्छ, यस्तो गर्छ, यो गरेपछि हाँस्छ भनेर चाहिँ हामी त्यसलाई त्यहाँ भन्नु हुन्थेन क्या मैले भन्थेँ,
हजुर। होइन, अब के भन्नु, अब के भन्नु?
भन्नु जरुरी छ।
त्यो चाहिँ हामी त्यहाँ नै प्र्याक्टिस गर्छौँ।
हजुर।
तर प्र्याक्टिस पनि फरक फरक हुन्छ। मैले लेखेकोमा यसले यसो गर्छ भनेर म लेखिसकेपछि एक्टिङ गरेर देखाउँछु। त्यस जितु दाईले होइन यहाँ यो यो सिचुएसन पनि हुन्छ, त्यसले त्यसो होइन यसो गर्छ भनेर अर्को लेख्नुहुन्छ, अनि दिपक दाईले फेरि छुट्टै लेख्नुहुन्छ। र यसो यसो चारजनामा छलफल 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 गर्दाखेरि अनि कसको चाहिँ बेस्ट निस्किन्छ त्यहाँनिर, अनि त्यो चाहिँ राख्नु।
जस्तो दुईजनाको एउटा जोइन सिन छ है, धेरै जोइन सिन छ एउटा भनौँ, जस्तो त्यो अलिकति थोरै यो इन्टरभ्यू हेरिरहँदा होइन, अलिकति कमेडी के थोरै त्यही एउटा डाइलग भयो कि जोइन
हजुर, उहाँको र मेरो,
उहाँको
कुन वाला हो त?
उहाँको र मेरो त डाइलगै छैन, त्यो एक ठाउँमा मात्रै छ, एक ठाउँमा थियो नि हाम्रो त्यो पोस्टर च्याप्ने
दिपकजीसँगको भए पनि हुन्छ, पोस्टर ट्याच्ने बेलामा होइन सुरुमा
ए पोस्टर टाँस्ने बेलामा चाहिँ हजुर हजुर।
अङ्क त छैन पनि होला।
मैले चाहिँ यो डायलग उहाँलाई भन्दा पनि दिपक दाइलाई, बिपीको क्यारेक्टरलाई भनिरहेको हुन्छु नि, त्यसमा उहाँले बिचबिचमा मलाई धेरै पेल्नुहुन्छ फिल्ममा।
दिपकलाई भन्नु।
सो यो चाहिँ त्यो मध्येको एउटा पेलाइ हो।
ओके ओके, सुरु गरौँ ल।
सो बिपी यता अगाडि हुनुहुन्छ अनि तपाईँहरूको यस्तो व्यवहारले बच्चाहरूको मानसिकतामा कस्तो असर गर्छ त्यति सोच्नु भएन?
बच्चा रे, जसको बच्चै छैन त्यसलाई बच्चाको मानसिकता कहाँबाट थाहा हुन्छ? अहिलेसम्म बच्चाको आमाको त्यस्तो गाली भएको छैन, बद्री दाईको छोरी पनि त्यसै त्यसै गर्छन्।
यो सिन म एभ्री टाइम हलमा, अब मैले धेरै पटक हेरिसकेँ फिल्म होइन, एभ्री टाइम हेर्दाखेरि पनि म आफूलाई हेर्दिनँ, उहाँलाई हेरिरहेको हुन्छु कि।
जस्तो म तपाईँसँग एउटा क्वेसन के पनि सोध्न चाहन्छु भने, जस्तो यति मजाको टिम होइन, फुल्ली कमेडी होइन, कमेडियन होइन, योभन्दा अगाडिका धेरै चलचित्रमा पनि जस्तो हाँस्य विद्याका केही कलाकारसँग त काम गरिसक्नु भएको छ होइन, तर यो यति मजाको टिमसँग काम गर्दाखेरि होइन, त्यो अनुभव होइन, त्यो सेटमा सबैभन्दा बढी कसले हँसाउँथ्यो होइन, त्यो अलिकति सेयर गर्नु मन लाग्यो किनकि
सबैजना नै रमाइलो हुनुहुन्छ। मैले अघि पनि भनिहालेँ, टिम स्पिरिट, टिम वर्क अनि सुटिङ इन्भाइरोमेन्ट कस्तो हुन्छ भन्ने चिजले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। यो कस्तो खालको फिल्म निस्किन्छ, कस्तो काम निस्किन्छ भन्ने कुरामा मेरो लागि पनि ठुलो सिकाइको क्षण रह्यो यो होल मुमेन्ट होइन। यो 6 मन्थ जस्तो मैले पनि अरू कुनै फिल्म प्रोजेक्ट गरिनँ, म पनि उहाँहरूसँग नै लागिरहेको थिएँ, किनभने सुटिङ उहाँहरूले त्यो आफ्नो कम्प्रोमाइज कुनै चिजमा गर्नुहुन्न क्या। सो फेरि रिसुट गर्नु पऱ्यो भने फेरि रिसुट गर्नको लागि पनि रेडी, सो एभ्री टाइम त्यो चिजको लागि रेडी हुन पर्ने थियो। सो कम्प्रोमाइज नहुने चिजमा हामीलाई पनि एज एन एक्टर कस्तो मजा आउँछ, यस्तो खालको जो यति सिरियस मेकरहरू हुनुहुन्छ, जो राम्रो काम निक्लिनलाई यत्रो गरिरहनु भएको छ भने मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने हुन्छ। सो त्यो खालको इन्भाइरोमेन्ट थियो। अब सुटिङ माहौलमा त अब केदार दाई त जहिले पनि पन्च लाइनर हो होइन, उहाँको त त्यो भइ नै हाल्छ। त्योमाथि जितु दाई, दिपा दी, दिपक दाई, I think every one including हाम्रो दिपेन्द्र लामा दाई, हाम्रो डिरेक्टर जो हुनुहुन्छ, अनएक्सपेक्टेडली उहाँ हेर्दा त्यस्तो नदेखे पनि एकदम धेरै पन्च लाइनर्सहरू हाल्ने एकदम गसिप किङ हुनुहुन्छ।
एकदम
एकछिन म एउटा सम्झेर मैले भन्न चाहेँ। अब हामी त पहिलोचोटि सँगै काम गरेको, अनि दिपक दाईको चाहिँ दोस्रोचोटि होला, मिठो शक्तिपछि दोस्रोचोटि, म चाहिँ पहिलोचोटि हो। अनि उहाँ पनि एकदमै सेन्स अफ ह्युमर भएको हुनुहुँदो रहेछ होइन। म कथा नखोलिकन हेरिसकेको दर्शकले बुझ्ने गरी भन्छु। त्यहाँ एउटा नुहाउने सिन छ जहाँ केटी माग्न जाँदा त्यहाँ, अनि त्यहाँ चाहिँ त्यो नाम्लो पछाडि नाम्लो छ नि, त्यो बोराको नाम्लो यस्तो नुहाउने थियो होइन।
ए
अनि हामीले लेख्यौँ यस्तो हुन्छ भनेर, तर पछि केकीजीले त्यहाँ सुटिङमा चाहिँ त्योभन्दा बेटर चिज भनिदिनु भयो कि, त्यसरी भन्दा चाहिँ यसरी गऱ्यो भने अझ राम्रो हुन्छ।
ए के भन्नु?
त्यो मन परेको थियो मलाई, तर मैले उहाँले भने जस्तो गर्न सकिनँ कि त्यहाँ।
ए
त्यसैले त्यो मैले भने जस्तो चाहिँ भएको छ, उहाँले भने जस्तो भएको छैन। उहाँले भने कस्तो थियो अहिले एकचोटि देखाइदिनु।
के तपाईँले भनेको चाहिँ कस्तो थियो?
त्यो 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 फ्याट फ्याट होइन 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 भनौँ न, त्यो यस यस फ्याट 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 मात्रै कस्तो राम्रो।
कसरी देखाउनु त्यो त फेरि अडियन्सलाई रमाइलो हुँदैन। होइन, अब यहाँनिर एउटा एकदम
पछि निस्किने बेलामा पनि तपाईँ नाङ्गै निस्किनु भएको थियो
सिचुएसन नभन्नु, दर्शकले बुझिसक्नु भएको
सिरियस सिन छ होइन, सो त्यति मात्र भनिदिन्छु म। सो उहाँको त अब उहाँ पनि सिरियसै हो, त्यो त उहाँलाई त सिरियसली नुहाउनु पऱ्यो हो नि त, खास भने सिरियसै हो, तर त्यो हेर्दा त्यस्तो देखियो।
उहाँले के पानी बल्ल त्यही बेला देख्नु भयो।
त्यो मात्रै गरिदिनु न, फ्याट फ्याट मात्रै।
सो उहाँको चाहिँ यो राम्रो हुन्छ। अनि तर त्यहाँ म उहाँको ध्यान हुन्छ, किनभने त्यहाँ अब लफडा हुनु सक्नुभन्दा अगाडि उहाँको आफ्नो काम सिद्धाउनु पऱ्यो, उहाँको तनाव छ आफ्नै।
लफडा भइरहेको हुन्छ।
सो उहाँ चाहिँ हेर्दाखेरि नै यो गर्नुपर्ने खालको थियो।
उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो, अनि तर मैले त्यो गर्न सकिनँ क्या, त्यो त कति फास्ट गर्नु थियो नि, त्यस्तो त गर्न सकिएन।
नआउँदै उता हेर्दै गरेर भने।
त्यो चाहिँ मैले चाहिँ यसो यसो मात्रै गरेँ।
भनेपछि जे होस् होइन, त्यो बेला पानीको एकदम अभाव थियो होइन, पानी देख्ने बित्तिकै त्यहाँ
हजुर,
यसलाई कथा नखोल्नु यसलाई।
तपाईँले पानी मात्र देख्नुभयो होइन।
प्रब्लम छ एउटा उहाँको आफ्नै।
ओके ठिक छ होइन, यति मिठो कथा चाहिँ होइन, यही कथामा सिनेमा बनाउनु पर्छ भनेर होइन, यो कसरी सिर्जना भयो?
हजुर, यो त हाम्रो
अब यसपालि यति मिठो सब्जेक्टलाई तपाईँले लिनुभएको छ।
यो चाहिँ दिपेन्द्र लामा हुनुहुन्छ डाइरेक्टर सर, यो कथा पनि उहाँकै हो।
ए
अनि उहाँ र दिपक दाई बिच कुरा भएपछि त्यसपछि हामीसँग पनि कुरा भयो, ल यो कथा राम्रो छ, यो विषयमा गरौँ भनेर।
हुन्छ, अब हामी अन्तिममा छौँ, कुराकानीको अन्तिममा छौँ। जस्तो पछिल्लो न्युज पनि आइराखेको छ, अब तपाईँले चाहिँ अन्य टिमसँग, यो टिम बाहेक अन्य टिमसँग काम नगर्ने भनेर आइराखेको अवस्था, योमा नगर्ने एकचोटि पनि आएको थियो, पछि तपाईँ अन्य ब्यानरमा पनि काम गर्नुभयो होइन। अब खास कुरो के हो, यो टिम बाहेक अरूमा काम गर्ने कि नगर्ने त्यो कुरा अलिकति क्लियर गर्नुहोस्।
प्रायः चाहिँ म अन्य टिमबाट कुरा आउँदाखेरि म चाहिँ आफ्नो टिममा कुरा राख्ने गर्छु, मलाई यस्तो प्रस्ताव आएको छ, म के गरौँ यस्तो गरौँ भन्ने गर्छु। अहिले पनि आइरहेकै छन्। अब उहाँहरू सबैसँग म क्षमा माग्न चाहन्छु, किनभने अब हामी मिलेर काम गरिराखेका छौँ। अनि अवश्य पनि दर्शकले पनि हामीलाई के सन्देश दिनुभएको छ भने तिमीहरू मिल्यौ भने राम्रो छ है, होइन, तिमीहरू मिल्नु भन्ने सन्देश गएको छ यहाँबाट होइन।
ए हो,
किनभने हामी चारजना छौँ होला सपोज एकछिनलाई है, यदि चारजना छौँ भने 1, 10, 100, 1000 भयो नि त होइन। अब दुईवटा शून्य झिके 10 भयो, एउटा झिके 100 भयो होइन, त्यस्तो होला नि त होइन। अब छुट्टा छुट्टै त केही होइन नि त अस्तित्व, एउटा एक हो अरू शून्य हो भने जस्तो हुन्छ, तर जोडिँदा चाहिँ त्यो 1000 हुन्छ होला, त्यस्तै होला। त्यसैले चाहिँ अब अहिले त्यसरी छुट्टिने भन्ने सोच छैन, किनभने मेहनत पनि पुग्दैन। अब त खेल्दै हिँड्यो भने अब 2 महिना एक महिना एक फिल्म खेलिएला, अर्को अर्को खेलिएला, अब त्यसलाई अलिकति समय दिनुपर्ने रहेछ चलचित्रलाई भन्ने हामीलाई चाहिँ दर्शकहरूले नै सिकाइदिनु भएको छ, मिलेर गर, यसै गर भन्दै त्यही दर्शककै चाहना अनुसार बढिरहेको छ।
हुन्छ, एकदम राम्रो काम गर्नुभएको छ, यति धेरै सफलता पाउनु भएको छ। यो टिमले एउटा सगरमाथाको चुचुरोसम्म पुगेको छ यो टिमको माया होइन, अझ बढ्दै जाओस् होइन, धेरै धेरै शुभकामना छ, अझ हँसाउँदै जानुहोस्।
धन्यवाद, धन्यवाद। मेरा मनका कुरा दर्शक समक्ष जुन अवसर पुर्याइदिनु अवसर दिनुभयो त्यसको लागि यो लोकप्रिय च्यानललाई धेरै धेरै धन्यवाद छ। र हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई एकदम भित्री मनदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
केकीजी, यहाँलाई पनि धेरै धेरै शुभकामना छ, सफलताको शुभकामना र आगामी दिनहरूको पनि धेरै धेरै शुभकामना। अन्तिममा यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यो एउटा विषय अलिकति हाम्रो गम्भीर थियो, यो विषयवस्तु के लाग्ला भन्ने थियो, तर आत्मसात गरिदिनु भएको छ। Thank you so much. र अब नजिकिँदैछ दीपावली, छठ, यसको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। चलचित्र अझै पनि हलमा मजाले लागिरहेको छ, दोस्रो हप्तामा छौँ हामी भर्खरै, त्यसकारण गएर हेर्न सक्नुहुन्छ, हेरिसकेकोलाई सोध्न सक्नुहुन्छ। अब त हामीले भन्ने भन्दा पनि हेरिसकेकोलाई सबैभन्दा पावरफुल मिडियम थियो हो, त्यसकारण सोसियल साइटको थ्रु, यहाँको थ्रु हेरिसकेकोलाई सोधेर फिल्म हेर्न जान सक्नुहुन्छ, हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। र अन्त्यमा सम्पूर्ण छ माया छपक्कैको टिमबाट को बिहाफबाट म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु सबै माया र साथको लागि। Thank you.
हुन्छ, thank you so
Hello, hello, mic test. Hello, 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 hello.
हजुरहरूलाई धन्यवाद भन्न
धन्यवाद सबैलाई। राम्रो लागेको छ? तपाईँहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै हामीलाई साथ दिनुभएको छ, हामीलाई यसले एकदम उत्साहित बनाएको छ। चितवनवासी सबैलाई धेरै धेरै धन्यवाद।